सेयर गर्ने कुरा चाहिँ हो अभिषेकको विषयमा। जुन समयभित्र अब हामी आइपुग्यौँ, हामीले आत्माको कुरालाई हेर्दैछौँ, हामीले समयको कुरालाई हेर्दैछौँ, हामी तयार हुनुपर्ने कुरालाई पनि हामी हेर्दैछौँ। अनि यो समय पवित्र आत्मा प्रभुले जुन जुन समयलाई यस पृथ्वीमा सुरु गर्दै हुनुहुन्छ, हामी एक एक घटनालाई, एक एक कुरालाई परमेश्वरको वचनबाट हामी हेरिराखेका छौँ। र आज बिहानी म प्रार्थनामा थिएँ। म जहिले पनि तपाईँलाई यो कुरा भन्छु, जबसम्म प्रभुले भन्नुहुन्न म पूर्व नै मेसेज बनाएर बस्दिनँ। यो मेरो जीवनको बानी हो। मेरो जीवनमा चाहिँ म के कुराको विश्वास गर्छु, सायद तपाईँले पत्याउनुहुन्छ या पत्याउनुहुन्न, यो तपाईँमाथि छ। तर मेरो जीवनमा चाहिँ म प्रभुको आवाजलाई सुन्नुको निम्ति बस्छु। जबसम्म प्रभु बोल्नुहुन्न मेरो रुमलाई म छोड्दिनँ, म बसि नै रहन्छु, बसि नै रहन्छु। र प्रभु मसित बोल्नु भयो आज अभिषेकको विषयमा बोल्नु भनेको। र मैले धेरैचोटि अभिषेकको विषयमा बोलेको छु, तर आज मैले जुन जुन कुरा सेयर गर्न लागेको छु यो अलिकति माथिल्लो आयामको कुरा छ, किनभने अब त्यही अभिषेकमा रहिरहने समय होइन, तर प्रभुले यो ऋतुमा ल्याउने अभिषेक चाहिँ शक्तिशाली अभिषेक छ। आमेन। सो त्यसले गर्दाखेरि आज राति तपाईँले सिक्नुपर्ने, आजको बिहानी अमेरिकामा हो, बिहानी मध्यरात भइसक्यो, अस्ट्रेलियातिर यतापट्टि अँध्यारो चर्को हुँदैछ भनेदेखिलाई अर्कोपट्टि बिहानी हुँदैछ, अर्कोपट्टि साँझ पनि हुँदैछ। इजरायलतिर हो भने भर्खर साँझ पर्न सुरु हुँदैछ। फेरि संसारको विभिन्न टाइम जोन, जस्तै सलन भाइले मजाको कुरा भन्दै थिए, येशू ख्रीष्टले कहिले पनि पृथ्वीको समयको कुरा गर्नु भएन भन्ने कुरालाई, किनभने संसार चाहिँ नि ग्लोबलाई हामीलाई थाहा छ, सबैजनाले पढेको गोलो छ। घामको किरण एकापट्टि पर्दा त्यहाँनिर बिहान हुँदै गर्छ भन्नेलाई नि घामको किरण छेलिने ठाउँ चाहिँ अँध्यारो हुँदै गरेको हुन्छ। जब घुम्छ त्यति बेला चाहिँ नि उज्यालो आउँदै गर्छ, फेरि उज्यालो हुँदै गरेको ठाउँ चाहिँ अँध्यारोभित्र पस्दै गरेको हुन्छ। हामीलाई थाहा छ, यो मैले जोग्राफी तपाईँलाई पढाइरहनु पर्दैन। तर परमेश्वरले यस पृथ्वीमा हाम्रो यो ग्लोबमा रहेको जति पनि नेसन्सहरू, राष्ट्रहरू छ, उहाँले स्वर्गीयको समयको कुरालाई खोल्दै हुनुहुन्छ। या उज्यालो होस्, या अँध्यारो होस्, या बिहानी होस्, या दिउँसो होस्, जेसुकै होस्, तर परमेश्वरको ऋतु, उहाँको समय सुरु भइराखेको छ। आमेन। सो हामी त्यो ऋतुभित्र पस्दैछौँ। त्यो फिस्टले यो ऋतुलाई बुझाउँदैछ अनि हामी प्रत्येक दिन यो फिस्टको कुरालाई हामी सिकिराखेका छौँ। बुझ्दै हुनुहुन्छ? ओके। र यसले गर्दाखेरि तपाईँले मजाले वचनमा ध्यान दिनुहोस्। अनि म यो कोठा घरलाई नि कोही पनि बाङ्गो बस्दैन, धनी सिधा बस, सिधा सिधा बस, सबैजना सिधा। सोफामा बस जस्तो नबस, मलाई हेर। ल सबै लु यता मलाई हेर्ने। बोल्ने मान्छे चाहिँ कहाँ डिस्ट्र्याक्ट हुन्छ भने चाहिँ बोल्ने मान्छे चाहिँ नि छड्केर टेँडो बसिदिँदाखेरि या 10 खेप टोइलेट गइदिँदाखेरि। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यो कुरा गहिरो छ। अभिषेक, अनोइन्टिङ, म अभिषेकको विषयमा चर्चा गर्दैछु। अनि म सजिलो प्रकारले पहिला अलिकति हामी मुनिबाट नै हामी हेर्दै जान्छौँ। यहाँनिर बाइबलमा हामी हेऱ्यौँ भनेदेखि प्रस्थानको किताब त्यसको 30 अध्यायको 22देखि 29सम्म हामी हेर्दैछौँ। यहाँनिर यसरी लेखेको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर्रा र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोजो र 500 सेकेल तेजपत्ता, यी सबै नापको पवित्र स्थानको सेकेलको हिसाबमा होस् र एक हिन भद्राक्षको तेल लिएर अभिषेक गर्न पवित्र तेल बनाउनु, अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउनेले झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल, गवाहीको सन्दुक, टेबल र त्यसको सबै सामान समेत र सामदान र त्यसमा भएको सामान समेत, धूप वेदीको होम बलिको वेदी, त्यसमा भएको सामान र धुनेवाटा त्यसका खाटहरू समेत त्यसैले अभिषेक गर्नु। यसरी यिनीहरू पवित्र गर्नु र ती पवित्र हुन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई प्रस्थानको किताब मैले 30 अध्यायको 22देखि 29सम्म पढेँ। अनि यहाँनिर पहिला अभिषेक भन्ने शब्द थुप्रो छ, तर मैले लामो हुन्छ भनेर ठिक ठिक पोइन्ट्सलाई टिपेको छु। लामो छ यो कुरा, भनौँ भने एक सेसनमा एक कुरा बताउन सकिँदैन, धेरै गहिराई कुराहरू छ। तर म आज यसलाई यहाँदेखि टिपिकन माथिल्लो आयामसम्म जाने म प्रयास गरिराखेको छु, किनभने समय थोरै छ, तर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर हेऱ्यो भनेदेखिलाई मोसालाई परमेश्वरले भन्नुभयो, जब मन्दिरको भाँडादेखि ल्याएर सबैको एउटा तेल बनाइकन अनि तेलले अभिषेक गर्नु। यहाँनिर अनोइन्टिङ भन्ने शब्दलाई लेखेको छ। जब तेलले तैँले टेबललाई, सन्दुकलाई, मेनोरालाई, भाँडालाई, धूपवेदीलाई, सामानहरू, भाँडा धुने ठाउँहरू, सबै कुरालाई यो तेल कसरी बनाउनु डल्लो अघि हामीले पढिसक्यौँ, म यसमा आइरहँदिनँ। जब बनाउँछ अनि तैँले प्रार्थना गरे के गर्नु, तैँले अभिषेक गर्नु। अनि यो जब अभिषेक गरिन्छ, यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिलाई नि, त्यो कुरा गरिने बित्तिकै यसरी यिनीहरूलाई पवित्र गर्नु र ती पवित्र हुन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। अलग गर्नु। सुन्नुहोस् है, यहाँनिर अभिषेकको एउटा मजाको कुरा के छ भनेदेखिलाई नि, जुन साधारण भाँडाकुँडाहरू सबै त मान्छेले नै बनाएको हो, यो परमेश्वरको भवनमा राख्ने, त्यो मन्दिरमा चलाउने भाँडाकुँडादेखि ल्याएर सबै कुरा बनाउने त मान्छेहरू नै हो। तर त्यो मान्छेले बनाएको कुरालाई नि कति बेला अलग गरिन्थ्यो, कति बेला पवित्र हुन्थ्यो भनेदेखिलाई नि, जब मोसाले त्यो डल्लै कुरा बनाइकन चाहिँ प्रार्थना गरे अनि त्यो चाहिँ परमेश्वरको कामको निम्ति अलग गरियो। राम्रो सुन्नुहोस् यो कुरालाई, परमेश्वरको कामको निम्ति अलग गरिन्थ्यो। अनि यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि, त्यहाँदेखि उता चाहिँ यो अलग गरेको भाँडाले, अलग गरेको चिजले, मन्दिरमा राखेको भाँडाले, हरेक सामानले अरू कुरालाई छुँदाखेरि पनि पवित्र हुन्छ भनिकन बाइबलले भनेको छ। एउटा भयङ्कर कुरा छ, राम्रो सुन्नुहोस् ल, मजाको कुरा छ। अलग गरिँदैछ, अभिषेक गरेर अलग गरेकोले एउटा सर्भिसको लागि, एउटा कामको लागि छुट्याइँदैछ। एउटा साधारण भाँडा चाहिँ अभिषेक गरिकन परमेश्वरको कामको निम्ति छुट्याइँदैछ। अनि परमेश्वरको कामको निम्ति छुट्याएको भाँडाहरूले जब छुन्छ अरू कुरालाई, त्यहाँनिर पवित्र हुने कुरा, पवित्र पार्ने कुरा नि त्यो अभिषेकले गर्ने कुरालाई लेखेको छ। यो भयङ्कर कुरा छ, सुन्नुहोस् है। पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखिलाई यसरी जुनै कुरालाई पनि परमेश्वरको सेवाका निम्ति अभिषेक गरिकन अलग गरेको छ। परमेश्वरको सेवाको लागि, परमेश्वरको सेवाको लागि अलग गरेको छ। भाँडा अलग गरियो। म त्यहाँदेखि भाँडादेखि चाहिँ अब मान्छेमा आउँदैछु। त्यहाँदेखि चाहिँ के छ भनेदेखिलाई, यहाँनिर प्रस्थानको 30 अध्यायको 30 पदमा हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। त्यहाँदेखि चाहिँ पहिला भाँडाकुँडालाई अभिषेक गरियो, अलग गरियो। भाँडाकुँडा अलग भइसकेपछि यहाँ हेर्नुहोस् है, त्यहाँदेखि मान्छेलाई अलग गरिँदैछ। लेबीको ट्राइबबाट अस्ति पनि यो विषयमा धेरै शिक्षा आइसकेको छ। लेबीको कुललाई के गर्दैछ? अलग गर्दैछ। पुजारीहरूलाई अलग गरिँदैछ। अनि त्यो पुजारीहरूलाई अलग गरेकोलाई पनि के गर्दैछ? फेरि अभिषेक गरिँदैछ। त्यो तेल लगाइकन अभिषेक गरिँदैछ। उनीहरूलाई अभिषेक हुँदाखेरि नि उनीहरूको जीवनमा एउटा पवित्रकरण, पवित्र बनाइँदैछ। उनीहरू छुट्याइँदैछ संसारको कामदेखि, संसारको जिम्मादेखि उनीहरू आज मुक्त हुँदैछ र उनीहरूको जीवन चाहिँ परमेश्वरको मन्दिरको सेवा गर्ने कामको निम्ति उनीहरूलाई एपोइन्ट गरिँदैछ या अलग गरिँदैछ। सुन्नुहोस् है, मजाको कुरा छ। अघि भाँडा पनि छुट्याइयो भागदेखि, अभिषेक गर्ने बित्तिकै अलग्गै भयो त्यो भाँडा। साधारण भाँडा नि छुँदाखेरि नि पवित्र हुन सक्ने शक्ति नि अलौकिक एउटा परिवर्तन त्यो भाँडामा आउँदैछ। पुजारीहरूलाई अलग गरिँदैछ। अनि यहाँनिर पुजारी के छ? मन्दिरको सेवा गर्ने भयो। अभिषेकले चाहिँ के गर्छ भनेदेखिलाई नि, जब मान्छेलाई, प्रिस्टलाई या पुजारीलाई अभिषेक गर्यो अनि पुजारीको कामको निम्ति नियुक्त भए। आज म अभिषेकको थुप्रो आयाममा आउँछु, पुजारी, अगमवक्ता, राजा सबैको कुरा भन्न चाहन्छु। अभिषेक गरिन्थ्यो, नियुक्त गरिन्थ्यो, अलग गरिन्थ्यो। यहाँनिर अभिषेकले के गर्छ भन्दाखेरिलाई नि म पहिला नै भन्न चाहन्छु, यति साह्रो शक्तिशाली कुरा छ। अभिषेकले चाहिँ के गर्छ? जुवारा भाँचिन्छ, बन्धनको जुवाहरू भाँचिन्छ। यशैया 10:27 भन्छ, यहाँनिर म पढ्दैछु यशैया 10:27 यसरी भन्छ, त्यो दिन तिमीहरूको बोझा तिमीहरूको काँधबाट, तिमीहरूको जुवा तिमीहरूको घिस्रोबाट उठाइनेछ र तिमीहरू, नेपालको बाइबलले चाहिँ मोटा भएको कारण भनेको छ, तर इन्डियाको बाइबल या अरू बाइबलमा के भनेर लेखेको छ भनेदेखिलाई चाहिँ अभिषेकको कारण, अनोइन्टिङको कारण भनेको छ। अभिषेकको कारण जुवा भाँचिनेछ या मोटाउनु भने पनि त्यो अभिषेकमा बलियो हुनु, मोटाउनु भनेको अभिषेकको कारण चाहिँ जुवा भाँचिन्छ। अभिषेकले गर्ने चाहिँ नि जुन यो अभिषेक मान्छेलाई गरिँदै गर्दाखेरि त्यो अभिषेकले चाहिँ के गर्छ भनेदेखिलाई नि त्यो बन्धनको जुवाहरू भाँचिन्छ अनि त्यो मान्छेलाई स्वतन्त्र गरिन्छ। त्यो भाँडा पनि बनिँदाखेरि नि कतिवटा अधर्मका कुराहरू, पापका कुराहरू, कतिवटा कुराहरू या अरू थोकबाट मिश्रित कुराहरू थियो भनेदेखिलाई नि अभिषेक गर्दा के भयो, त्यो परमेश्वरको निम्ति चलाउने भाँडा ग्रहण योग्यका बन्ने। अभिषेक गर्दा अलग हुँदैछ एउटा भाँडा पनि, मान्छे पनि के हुँदैछ, अभिषेक गर्दाखेरि के हुँदैछ, पृष्ठ हुँदैछ। अनि बाइबलले यो कुरामा चाहिँ यशैया 10:27 अभिषेकको कारणले जुवारा भाँचिन्छ, बन्धनको जुवा भाँचिन्छ, श्रापको जुवा भाँचिन्छ, भूतात्माको जुवा भाँचिन्छ, तन्त्र मन्त्रको जुवा भाँचिन्छ, श्रापको जुवा भाँचिन्छ, रोगको जुवा भाँचिन्छ, सम्पूर्ण बन्धन जति अशान्तिको जुवाहरू होला सम्पूर्ण जुवाहरू भाँचिन्छ। सुन्नुहोस् है, यति बेला बोल्दै गर्दा अब म दुईटा आयामको कुरालाई गर्न चाहन्छु। किन चाहिँ बन्धनको जुवा भाँचिनु पर्यो त? दुईटा कुरा छ। अब तपाईँले यसरी बुझ्नुपर्छ यो कुरालाई। एकापट्टि येशू ख्रीष्टले तपाईँलाई अभिषेक गर्नुहुन्छ या स्वर्गीयले तपाईँलाई अभिषेक गर्छ, तपाईँलाई परमेश्वरको निम्ति काम गर्ने निम्ति छुट्याउँछ भनेदेखिलाई एकापट्टि दुष्टाई सेनाहरू पनि छ, अन्धकारको राज्यले पनि अभिषेक गर्दछ, तर त्यो भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, थुप्रो आत्मा चलाउनेहरू। अस्ति रोहित दाजुले तपाईँले स्पष्ट भनिसकेको छ, इल्युमिनाटिस्टहरूलाई पनि के गर्छ, अभिषेक गरिन्छ। मैले एक दिन एउटा भिडियोलाई सायद हाम्रो ल्यापटपमा अहिले पनि छ होला, 6/6/2006 अमेरिकाको सान फ्रान्सिस्कोमा नि शैतान चर्चको पहिलो भिडियो खिच्नु दियो, 6/6/2006, किन 666 थियो नि त। त्यो इयर चाहिँ सैटानिस्टहरूको लागि भयङ्करै इम्पोर्टेन्ट इयर थियो। त्यो इयरमा सान फ्रान्सिस्कोमा के भयो भनेदेखिलाई नि शैतान चर्चलाई पहिलोचोटि भिडियो खिच्नु दियो। अनि त्यो दिन भिडियो खिच्दै गरेको भिडियो चाहिँ युट्युबमा हाले, अहिले छ कि छैन मलाई थाहा छैन, जमाना अगाडि मैले डाउनलोड गरेको थिएँ। त्यो भिडियोमा चाहिँ के छ भनेदेखिलाई शैतान चर्चलाई पहिलोचोटि देखाएको छ संसारलाई। अनि त्यो भिडियोमा चाहिँ उनीहरूको शैतानिक पृष्ठले, यहाँ हेर्नुहोस् है त, परमेश्वरले पनि परमेश्वरको काम गर्ने पुजारीहरूलाई नियुक्त गर्छ भनेदेखिलाई पनि शैतानले पनि शैतानको सेवा गर्ने पुजारीलाई नियुक्त गर्छ। पुजारी पनि दुईटा छ। हामी त जहिले पनि चर्च जानेले एउटा पुजारी मात्रै देखिरहेको छ, पास्टर पुजारी हो, यो प्रिस्टलाई मात्रै देखिराखेको छौँ भनेदेखिलाई यतापट्टि पनि अन्धकारको राज्यको पनि पुजारीहरू छ। उनीहरूले पनि, उनीहरूको पनि मालिक छ लुसिफर हो। उनीहरूले पनि उनीहरूलाई पुज्छ, उनीहरूलाई पनि नियुक्त गरिन्छ, उनीहरूलाई पनि अभिषेक गरिन्छ। अनि जब एउटा साधारण मान्छे त्यो शैतानको ठाउँमा जान्छ या शैतानिस्टले उसलाई अभिषेक गर्छ, त्यति बेला उसलाई भूत आत्मा, प्रेत आत्माले उग्रस्त हुन थाल्छ। मैले कुरा बुझेको बुझेन मान्छेले? कुरा बुझ्यो? हजुर, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हाम्रो भाषामा भनिदिनु पर्यो, बोक्सी विद्या जान्दछ भने बोक्सी विद्या चलाउनेले पनि त चेला बनाउँछ नि त, बोक्सी नै जन्माउँछ। अब यसरी भनिन्छ, हाम्रो नेपालीले कुरा छिटो बुझ्छ भनेर भनेको मैले। सो त्यसले गर्दाखेरि यो संसारमा एकापट्टि परमेश्वरले अभिषेक गर्ने अभिषेक पुस्ताहरू जन्मिँदैछ भनेदेखिलाई एकापट्टि चाहिँ शैतानिक पुस्ताहरू पनि त्यति नै जन्मिँदैछ, त्यति नै उनीहरूले जन्माएको जन्माएकै छ। अनि त्यो दिनको रिचुअल्सलाई मैले हेरिराखेको थिएँ, मैले कहिले पनि बिर्सेको छुइनँ। उनीहरूको पृष्ठ अगाडि बढिकन कप ल्याएर प्याला बोकिकन उनीहरूले यो कुरा भने, संसारको चारै दिशाबाट म त्यो आत्मालाई बोलाउँदैछु भनिकन।
यो प्रिस्टले भनेको कुरा, भूतात्माको प्रिस्टले भनेको कुरालाई, पुजारीले भनेको कुरा भन्दैछु म। संसारको चारै दिशाबाट म के गर्दैछु? भूतात्मालाई बोलाउँछु। अनि त्यो मान्छे अगाडि उभिकन कालो ड्रेस लगाएको, उनीहरूको रिचुअल सुरु भयो। त्यहाँदेखि के भन्यो? त्यो घन्टी बजाउँदै संसारको चारौँ दिशामा ऊ घुम्यो। त्यहाँदेखि संसारको चारै दिशाबाट नि भूतात्मालाई बोलायो। अनि भूतात्मालाई बोलाइसकेपछि त्यो कचौरा उसले पियो, कचौरा पियो। हामी त प्रभु भोज खानु भनेपछि यति साह्रो कन्ट्रोभर्सियल छ चर्चमा, कसले खाने र नखानेको त डिबेट छ। मलाई भन्नु केही पनि छैन मेरो प्रियहरू। अब पनि बुझेन भने कहिले बुझ्ने, अब पनि सत्यतामा उभिएन भने चाहिँ कहिले उभिने भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। अब राइट र रङ भन्नेको समय नै होइन खासमा। अब चाहिँ प्रभुको शक्तिलाई लिने टाइम आयो। सुन्नुहोस् है, बन्दुकै नटिपिकन नि पड्किन्छ कि पड्किँदैन भन्नु भएन नि त हो। पहिला त बन्दुक टिपेर पड्काउनु सिक्नुहोस् न त, अब पो बन्दुक पड्किन्छ पड्किँदैन थाहा हुन्छ त। हामी चाहिँ अहिलेसम्म बन्दुकै टिपेको छैन। सुन्नुहोस् है, दुःख लाग्दो कुरा त यहाँ पो छ त। त्यो दिन नि उनीहरूले नि त्यो रगत है, अब मैले भन्नु पाउँदिनँ यो लाइफमा, त्यस्तो त्यस्तो कुराहरू त्यसभित्र मिसाएको। अनि उनीहरूले आफूले पिए, त्यहाँदेखि उनीहरूले श्रापलाई बोलिदिए, श्रापलाई बोलिदिए। संसारभरि दुर्घटना घटेर जान्छ, संसारभरि म व्यभिचारका आत्मालाई बोल्दैछु। अनि उसले उसको मुनिकोलाई के गरे? फेरि त्यो कचौरा पिउनु लगाए। त्यहाँदेखि उसले आइकन फेरि श्राप बोल्न थाले। उसले चेला जन्माए, उसले अभिषेक गरे त्यसलाई। सेकेन्ड लाइन प्रिस्टहरू जन्मिँदै थिए त्यहाँनिर। सुन्नुहोस् है, संसारमा यो घटना घटिरहेको छ, हामी अचम्म मान्छौँ, तर यी घटनाहरू नि यति विघ्न तीव्र गतिमा घटिराखेको छ अनि बढिराखेको छ। अब यहाँनिर पनि बाइबलमा हेऱ्यौँ भनेदेखिलाई यिनीहरूले जस्ट त्यसैको नक्कल गरिराखेको छ। शैतानिक शक्ति पनि उनीहरूले इम्पार्ट गरिराखेको छ, त्यो शक्तिलाई उनीहरूले धारण गरिराखेको छ। त्यसका पुजारीहरू जन्मिराखेको छ, तिनीहरूले सताइराखेको छ, लडन्त छ, सङ्घर्षहरू तिनीहरूले ल्याइराखेको छ। म भूतात्माले ग्रसित भएको मान्छेहरू, त्यता भूतात्माले अभिषेक गरेको पुस्ताको कुरा गर्दैछु। यतापट्टि चर्चमा, अब हाम्रो पक्षमा भनौँ, प्रभुले अभिषेक गर्न सिकाउनु भयो। अनि त्यो अभिषेकमा हामीले पनि परमेश्वरको कामको निम्ति छुट्याइने, अलग गरिने पुस्तालाई उहाँले अलग गर्नुभयो। उतापट्टि शैतानको राज्यलाई काम गर्ने पुस्तालाई अलग गर्दैछ उता। यो काम तीव्र गतिमा भइराखेको छ। यदि हाम्रो नजरमा आओस् या नआओस्, हामीलाई यो कुराको ज्ञान होस् या नहोस्, तर त्यो संसार चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ है। यति चाहिँ भन्न चाहन्छु म। उनीहरू चाहिँ सुतेको छैन। किन याद छ? प्रकाशित वाक्य 12 अध्याय तपाईँले पढ्नु भएको होला। शैतानलाई थाहा भएको छ त्यसको अल्प समय थाहा छ भनिकन, अनि पृथ्वीमा नि अब बेगसँग त्यसले काम गर्न थाल्दैछ। त्यसको टाइम लिमिटेड छ भने त्यसलाई थाहा भइसक्यो। अब यतापट्टि यस्तो छ। अब म यतापट्टि आउँछु, चर्चपट्टि आउँदैछु, परमेश्वरको छोराछोरीहरूपट्टि। यदि यतापट्टिको अभिषेकले बन्धन ल्याउँदैछ भनेदेखिलाई नि प्रभुको अभिषेकले चाहिँ त्यो बन्धनको जुवा भाँच्छ। आमेन। धेरैचोटि यशैया 10:27 मान्छेले बुझ्दै चाहँदैन, बन्धनको जुवा र भाँच्छ, ए हामी त बन्धनमा परेको छौँ। होइन नि, यताको अभिषेकले चाहिँ बन्धन ल्याउँछ, जुवा ल्याउँछ, श्राप ल्याउँछ, मान्छेलाई अगाडि बढ्दैन, अशान्ति लिएर आउँछ, झगडा लिएर आउँछ, निन्दा लिएर आउँछ। कतिवटा नि भनौँ भनेदेखिलाई के भनौँ भनेदेखिलाई नि मेन्टल डिसअर्डरको कुराहरू पग्ला हुन्छ। कतिजनाले के भन्छ, म एन्जाइटी डिप्रेसन छ, हौ यताकोले लिएर आएको त्यो डल्लै, यताको अभिषेकले चाहिँ डल्लै यो कुरालाई सुरु गर्छ। तर तपाईँ अनि मैले पाएको अभिषेक, मेरो प्रियहरू, हजुर राम्रो सुन्नुहोस्, तपाईँ अनि मैले पाएको अभिषेकले चाहिँ हौ त्यसको शक्तिको जुवा बचाउनु सक्छ। आमेन, आमेन। जहिले पनि येशू ख्रीष्टले चर्चलाई चाहिँ एडभान्स हतियार दिनुभयो, जहिले पनि चर्चले चाहिँ नि प्रभुबाट चाहिँ शक्तिशाली कुरा पाएको हो। हामीलाई थाहा हुनु यो जरुरी छ मेरो प्रियहरू, हामीलाई थाहा हुनुपर्ने यो कुरा जरुरी छ। उहाँले शक्तिशाली कुरा दिनुभयो अनि त्यो बन्धनको जुवाहरू, शैतानिक शक्तिको जुवाहरू, यहाँ हेर्नुहोस्, मैले किन अलौकिक कुरा गर्दैछु, किन सुपर नेचुरल कुरा भन्ने कुरालाई हामी चर्चा गर्छौँ बेसी? यो दुष्टले जब अभिषेक गर्छ दुष्ट मान्छेहरूलाई, त्यति बेला उनीहरूको जीवनमा पनि एउटा अलौकिक परिवर्तन आउँछ। उनीहरूको जीवनमा पनि एउटा सुपर नेचुरल चेन्जेसहरू आउँछ। उनीहरूले पनि जोखाना भन्नु सक्छ, उनीहरूले पनि जाति पार्न सक्छ, उनीहरूले पनि शक्तिको कुरालाई प्रदर्शन गर्छ। उनीहरूमा पनि त्यो शक्ति छ है। सुन्नुहोस्, त्यो वर्ल्ड चाहिँ त्यति साह्रो नि लडतर्को छैन, हल्का फुल्का लिनु पाउँदैन मेरो प्रियहरू। भन्नुको अर्थ डराउनुहोस् पनि भनेको होइन फेरि। त्यो संसार चाहिँ त्यस्तो छ, तिनीहरूले पनि गर्छ, तिनीहरूमा पनि अलौकिक काम गर्ने क्षमता छ, तर त्यो चाहिँ तिनीहरूको हो, तिनीहरूको हो। तर जुन अभिषेक चाहिँ पवित्र आत्माले चर्चलाई दिनुहुन्छ, त्यसले चाहिँ हामीले संसारसँग मिक्स हुनु होइन, तर संसारदेखि अलग गर्दछ। आमेन, आमेन। मैले बोलेको हरेक शब्दलाई तपाईँले याद गर्नुपर्छ। चर्चलाई दिएको अभिषेकले चाहिँ संसारमा एक ठाउँमा छौँ अरे हामी, तर हामीलाई गर्ने अभिषेकले चाहिँ हामी अलग हुन्छौँ उहाँको कामको निम्ति। हामी छुट्याइन्छौँ, हामीलाई अलग गर्नुहुन्छ उहाँले। हामीलाई साला खाला साला मेले उहाँले राख्नुहुन्न, उहाँले अलग गर्नुहुन्छ। किन? उहाँको महिमाका लागि। किन? बन्धनको साङ्लाहरू छुट्याउनु लागि। किन? आश्चर्य कर्म गर्नका निम्ति। आमेन। जब अभिषेक आउँदछ, सुन्नुहोस्, अब पवित्र आत्माले ल्याउने अभिषेकले चाहिँ के गर्छ भनेदेखिलाई नि एउटा अलौकिक काम गर्ने क्षमता, सुपर नेचुरल घटना घटाउने क्षमता या एबिलिटी मान्छेको जीवनमा आउँदछ। किन चाहिँ अभिषेक त? त्यो जुन अभिषेक मेरो जीवनमा आउने बित्तिकै म साधारण मान्छेको जीवनमा चाहिँ के एउटा परिवर्तन आउँछ, कसरी चाहिँ मैले काम गर्न सक्छु भनेदेखिलाई चाहिँ नि मेरो जीवनबाट चाहिँ अलौकिक घटनाहरू घट्न थाल्छ। म चाहिँ नेचुरल ऱ्यामदेखि सुपर नेचुरल ऱ्यामभित्र म छिर्न सक्छु। म लौकिक संसारदेखि अलौकिक संसारमा, अनि म शक्तिहीन मान्छे चाहिँ शक्तिलाई प्रदर्शन गर्न सक्छु। आमेन, आमेन, आमेन। राम्रो सुन्नुहोस्, म प्रमाण गर्छु। मैले तपाईँलाई त्यसै हावामा उचालेको होइन, म त बाइबलबाट प्रमाण गर्छु एक एकवटा कुरा भनिकन। जब अभिषेक आउँदैछ त्यति बेला त्यो मान्छेहरू चाहिँ नि अलौकिक शक्ति उनीहरूभित्र आउँदछ, अनि उनीहरूको जीवनबाट चाहिँ शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। आमेन। त्यस कारण अभिषेक चाहिन्छ। किन? अब म पढ्दैछु है त, मर्कुस 6:12 अनि 13 र याकुब 4:14 पढ्दैछु। तब तिनीहरू निस्केर गए, तिनीहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरू धेरैले भूतहरूलाई निकाले, धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। यहाँ चेलाहरूको जीवनमा नि साधारण चेलाहरू, माछा मार्नेहरू, पत्रुसहरू, ट्याक्स कलेक्टर मान्छेको जीवनमा चाहिँ नि यहाँ हेर्नुहोस् है त, जब येशू ख्रीष्टले उनीहरूलाई अभिषेक गर्नुभयो, राम्रो सुन्नुहोस्, अब यसरी हामी कुरा बुझ्न सक्छौँ। यिनीहरू त साधारण मान्छेहरू थियो, तर जब येशू ख्रीष्टले उनीहरूको जीवनलाई येशू ख्रीष्टलाई पछ्याउँदैछ, येशू ख्रीष्टले उनीहरूलाई नि फुकिकन नि पवित्र आत्मा उनीहरूको जीवनमा बोलिदियो, अभिषेक पाए। अनि जब उनीहरू नि स्ट्रिटमा गए, बाहिर गयो, उनीहरूले के गर्दैछ? भूतहरू निकाल्न सक्ने उनीहरूको जीवनमा नि अलौकिक शक्ति उनीहरूले प्राप्त गरे। कुरा बुझ्दै हुनुहुन्छ? यो मान्छेको पृष्ठभूमिलाई हेर्नुहोस् न त, यो चेलाहरूको पृष्ठभूमिलाई हेर्नुहोस्, साधारण मान्छेहरू थियो, तर जसै उनीहरूले त्यो अभिषेक पाइसकेपछि चाहिँ नि उनीहरूले असाधारण काम गर्न थाले। अघि उनीहरूको जीवनमा कहिले पनि भूत निकालेको थिएन, तर उनीहरूको जीवनमा भूतहरू निस्केर जाँदैछ। अघि उनीहरूले कहिले पनि रोगीहरूलाई निको पारेको थिएन, तर उनीहरूको जीवनमा रोगहरू निको हुँदैछ। अलौकिक परिवर्तन आयो। अभिषेकले चाहिँ नि तपाईँको बाहिरी परिवर्तनलाई देख्दैन, तर जसै तपाईँलाई अभिषेक गरिकन छुट्याइन्छ नि, स्वर्गको कामको निम्ति तपाईँलाई अलग गरिन्छ या तपाईँ अलग हुनुहुन्छ, तपाईँको जीवनमा नि सुपर नेचुरल घटनाहरू घट्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् हौ।
कुरा बुझ्नु भएन कि क्या हो? चर्च याकुब 15:14 चाहिँ चर्चलाई भनेको नि त, के तिमीहरूमध्ये कोही बिमारी छ त्यसले मण्डलीको एल्डरलाई बोलाओस् र तिनीले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। एल्डरलाई के भन्यो? यदि तिमीहरूमध्ये बिमारी छ भने बोलाऊ। जब एल्डरले तिमीलाई नि तेल लगाएर नि प्रार्थना गर्दाखेरि अभिषेक गर्दैछ नि, तिमी निको हुन्छ। हेर्नुहोस्, अभिषेक गर्दाखेरि चाहिँ साधारण मान्छेले असाधारण काम गर्ने क्षमता आउँदछ। आमेन। साधारण मान्छे, जाति बनाउन नसक्ने मान्छेले जाति बनाउने बनिन्छ नि। कति बेला बनिन्छ भनेदेखिलाई चाहिँ नि यो चाहिँ प्रभुले अनुहार हेरेर गर्नुहुन्न। यो चाहिँ जो कोही चाहिँ इच्छा गरेर उहाँको अभिषेकभित्र आउँछ, प्रभुले त्यो मान्छेलाई अभिषेक गरेपछि त्यो मान्छेको जीवनमा यो घटना र घटना सुरु हुन्छ। आमेन, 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 आमेन। बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरा छ, शक्तिशाली काम गर्यो। म यीशु प्रभुको जीवनमा पनि आउँछु, यीशु ख्रीष्टलाई अभिषेक गरेको, तर लास्टमा आउँछु। तर आज अगमवक्तालाई अभिषेक गरे। बाइबलमा अघि मैले प्रिस्टलाई अभिषेक गर्यो, अगमवक्तालाई, सबैलाई अभिषेक गरेको छ। यहाँनिर हेरौँ है त, पहिलो राजा 19:16, पहिलो राजा 19:16। तब निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा आबिलमलमको सापतको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। एलियालाई यो कुरा भनेको परमेश्वरले। अनि एलियालाई भन्दैछ, निम्सीको छोरोलाई तेरो पछि के गर, तैँले के गरिदिनु? ए आबिलमोलम सापतको छोरो एलिसालाई तैँले के गरिदिनु? उयो गरिदिनु, अगमवक्ता अभिषेक गर्नु, प्रफेटलाई अनोइन्ट गर्नु। यहाँ हेर्नुहोस् है त, प्रोफेटिक अफिस त्यति बेला चल्छ जब चाहिँ तपाईँलाई अभिषेक गरिन्छ। अगमबानी नि त्यसै आउँदैन। यता पनि अर्को संसारमा पनि उनीहरूको फल्स प्रफेटलाई पनि दुष्टले अभिषेक गरेको हुन्छ, अनि उनीहरूको मुखमा चाहिँ झुट कुरा बोल्ने अभिषेक गरेको हुन्छ। तर यता चाहिँ पवित्र आत्माले जब मान्छेलाई अभिषेक गर्छ त्यति बेला परमेश्वरको खबर अगमवक्ताले भन्न थाल्छ। आमेन। परमेश्वरको योजनाहरू बोल्न थाल्छ, मण्डलीको वृद्धिका कुराहरू बोल्न थाल्छ। कति बेला भनेदेखिलाई नि जब परमेश्वरले अगमवक्तालाई अभिषेक गर्नुहुन्छ। पहिला उहाँले गर्ने कामलाई हेरिहालौँ ल, त्यहाँदेखि म मेन मुद्दामा आउन चाहन्छु। अगमवक्तालाई अभिषेक गर्ने। अब यहाँनिर हेर्नु है त, पहिलो राजा 19:19। यसैले एलिया त्यहाँबाट गए र सापतको छोरी एलिसालाई भेटाए। तिनी 12 हल गोरु साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। यति बेलासम्म चाहिँ नि एलिसा चाहिँ नि साधारण मान्छे हो, साधारण खेतीवाला। उसले हलो जोत्दैछ, खेतको काम गरिराखेको छ, आफ्नो बाउको जमिनमा उसले अन्न रोप्ने कामलाई गरिराखेको छ। यो साधारण मान्छे हो। तर परमेश्वरको आवाज जब एलियाले सुन्यो, एलिसालाई गइकन के गर्दैछ, खास्टो ओढाइदियो। यो मान्छेलाई अलग मात्रै गर्यो, अलग भयो त्यो दिन। त्यो दिन चाहिँ के कुरा अलग भयो, राम्रो सुन्नुहोस् है, म लास्टमा यसको कन्क्लुजनमा आउन चाहन्छु। त्यो दिन चाहिँ नि ऊ बारीलाई छोडिकन परमेश्वरको सेवा गर्ने काममा लागेको छ। अलग गर्दा चाहिँ नि ड्युटी चेन्ज हुन्छ। अभिषेक गरिसकेपछि चाहिँ नि तपाईँको ड्युटी चेन्ज हुन्छ। प्रिस्टलाई नि जब अभिषेक गर्दा के भयो भनेदेखिलाई नि पुजारी नि परमेश्वरको सेवा गर्ने भयो। परमेश्वरको नि उसलाई नि के कुराका निम्ति डेडिकेट गर्यो भने चाहिँ नि परमेश्वरको सेवा गर्ने काममा उसलाई अलग गरेको छ। अगमवक्तालाई अगमबानी बोल्ने काममा अलग गरिँदैछ। अगमवक्तालाई अभिषेक गरिँदैछ। अघि अगमवक्ता त भएकै छैन, एलिया ऊ साधारण काम गर्ने मान्छे हो, म फेरि पनि रिपिट गर्दैछु। तर उसलाई जुन दिन खास्टो ओढायो, उसले के भन्यो, म एकछिन आमा बाउलाई बिदा माग्नु, मैले पढिनँ तर घटना याद छ तपाईँलाई, आमा बाउलाई बिदा माग्न दिनुहोस्, मैले के भनेको छु र तिमीलाई? उसले गयो, हामीलाई थाहा छ, हलगोरुलाई काटेको छ, त्यसैको दाउराले खाना पकाएर सबलाई खुवाएर आमा बाउकोबाट बिदा मागेर के गर्यो? एलियालाई पछायो। यहाँ हेर्नुहोस् है, कुनै कुराको निम्ति खेतीवालादेखि परमेश्वरको काम गर्नुको निम्ति यो मान्छेलाई अलग गरियो। अभिषेकले अलग गर्छ, हेर्नुहोस्, अलग गर्दैछ। त्यति मात्र होइन, तर जब यो मान्छे अलग गरिकन हिँड्दैछ, पछ्याइ पछ्याइ पछ्याइरहेको छ उसले अगमवक्तालाई, तर एउटा समय आयो उसको जीवनलाई नि दोबर भागको अभिषेक आउने, अगमवक्ताको आत्माको दोबर भागको अभिषेक आउने टाइम आयो। अनि उसको जीवनमा जब त्यो टाइम आयो नि, म पढिदिइहाल्छु। दोस्रो राजा 2 अध्यायको 13 देखि 14। एलिसाले एलियाको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले, होइन अलिक माथिदेखि पढौँ, 11-12 देखि पढ्छु ल म। जब तिनीहरू कुरा गर्दै अगाडि बढिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडा देखा परे र दुवैलाई एक अर्काबाट अलग गरे। एलिया भूमरीमा माथि स्वर्गतिर लगे। एलिसालाई यो देखे र कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथ र घोडा चढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते। एलिसाले एलियालाई खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। जब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीले हिर्काए, तिनले सोधे, परमप्रभु एलियाको परमेश्वर कहाँ हुनुहुन्छ त? तब तिनले पानीले हिर्काए, तब त्यो बाहिर देब्रेतिर दुई भाग भयो र तिनी पार गए। यहाँ हेर्नुहोस् त, मजाको कुरा के छ भनेदेखि एउटा समय आयो उसको जीवनमा। दोस्रो राजा 2 अध्यायमा चाहिँ नि उसको जीवन चाहिँ अघि नि कहाँदेखि अलग भएको छ भने नि खेती किसान गर्नेदेखि अलग भइकन अब ऊ अगमवक्ताको दलमा छ, दलमा मात्रै छ, तर अगमवक्ताको अभिषेक त आएको छैन। तर समय आयो उसको जीवनमा अगमवक्ताको अभिषेक दोबर भाग आयो। सुन्नुहोस् है, त्यो दिन नि यो मान्छेको जीवनमा नि त्यहाँदेखि उता चाहिँ यो मान्छे अलौकिक संसारसँग जोडियो। दोस्रो राजा 2 अध्याय पुरै पढ्नुहोस् न, यस्तो आश्चर्य कर्म गरेको छ, यति विघ्न सुपरनेचरल घटनाहरू घटेको छ। कति बेला? जब जसको जीवनमा अभिषेक आएको छ। जुन अभिषेकमा चाहिँ नि ऊ कहाँनिर जिउनु सक्छ भनेदेखिलाई नि अभिषेकले चाहिँ स्वर्गीयको त्यो ठाउँहरूमा हुँदै गरेको घटनालाई बुझ्न दिन्छ। अनि अभिषेकले चाहिँ स्वर्गीयमा हुँदै गरेको घटनालाई नि पृथ्वीमा ल्याउन सक्दछ। मेरो प्रियहरू, यदि यो कुरालाई बुझ्नुभयो भनेदेखिलाई नि तपाईँ अर्कै हुन्छ जीवन। अब हेर्नुहोस्, म यसको अर्को कुरालाई भन्छु। अभिषेक नि एउटा इन्ट्रेस्टिङ छ। हुन त अब यसो भन्ने बित्तिकै सबलाई चासो लाग्छ, मलाई थाहा छ। अभिषेक नि एलियाले त्यो अभिषेक कमाउनु लागि त जमाना लागेको थियो। सुन्नुहोस् है, तपाईँले राम्रो बुझ्नुहुन्छ, म सर्टकटमा भन्दैछु। एलियाले त्यो अभिषेक कमाउनु चाहिँ जमाना लागेको थियो। परमेश्वरको बाटोमा हिँड्दै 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 एलियाले के गरेको थियो? आहाब र आहाबसँगको कर्मेल डाँडामा आगो झारेको, पानी झारेको, बाल अनि असेराको अगमवक्तालाई मारेको काम गर्दै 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 यो मान्छे आएको। त्यत्रो वर्ष यो मान्छेले फेथफुल परमेश्वरलाई सर्भ गर्यो। तर त्यो अभिषेक कमाउनु लागि नि एलिसालाई चाहिँ टाइम लागेन, एलिसालाई चाहिँ टाइम लागेन। राम्रो बुझ्नुहोस् आज, एलिसालाई टाइम लागेन त्यो अभिषेक कमाउनु। एलिसाले चाहिँ नि छिट्टो, यति साह्रो छिट्टो, यति साह्रो शक्तिशाली अभिषेक उसले नि कमाउन सक्यो। मैले बोलेको कुरा बुझ्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ? छिट्टो उसले के गर्यो? एलिया जति समय नै लागेन, एलिसाले चाहिँ छिट्टो त्यो अभिषेकलाई नि आफ्नो बनायो, आफ्नो बनाउन सक्यो। सुन्नुहोस्, किन परमेश्वरले यो पुस्तामा नि कतिजनाको अनुभव होला ढिलो अभिषेक पाएको, ढिलो आत्माको कुरा गरेको। सायद तपाईँले पनि त्यही चस्माले हेर्दै हुनु होला अरूलाई, यो ठाउँमा आउनु चाहिँ यति वर्ष लाग्छ। होइन, अब चाहिँ नि एलिसाको समय सुरु हुँदैछ। छिट्टो अभिषेक, छिट्टो काम गर्ने समय, शक्तिशाली समय सुरु हुँदैछ। यदि हामीले नि त्यो अभिषेकको समयभित्र हामी लम्किन्छौँ अनि त्यो अभिषेकलाई पक्रिन्छौँ भनेदेखिलाई नि एलियाले कमाएको जमाना लागेको अभिषेक चाहिँ तपाईँको जीवनमा त्यही चाँडो भन्दा चाँडो छिट्टो अनि शक्तिशाली अभिषेक तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। उसले नि स्वाट्टै त्यो कुरालाई समात्यो। तर कुरा चाहिँ के हो भनेदेखिलाई कुन चाहिँ पुस्ताले चाहिँ यो अभिषेकलाई समात्छ त? एलियाले समात्यो। अरू अगमवक्ताहरूले नि त्यो कुरालाई समातेन, अरू टाढो बस्यो। तर एलिसा चाहिँ के थियो भन्नुहोस् त? परमप्रभु र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। यदि यो दिनमा नि सुन्नुहोस्, यो दिन चाहिँ त्यहाँनिर आइपुगेको छ। यदि तपाईँ नि अब लम्किनुहुन्छ अभिषेकपट्टि, म अलग गर्छु आफूलाई, म त लम्किन्छु, त्यो अभिषेकलाई लिन्छु भनेको तपाईँ पढ्नुभयो भन्ला नि कति बेला तपाईँको निम्ति स्वर्ग उग्रिन्छ थाहा हुँदैन। स्वर्ग उग्रिने निम्ति तपाईँले बल पनि गर्नु पर्दैन, तपाईँले प्रार्थना पनि गर्नु पर्दैन। परमेश्वरले स्वर्गलाई खोल्दै हुनुहुन्छ। किन यहाँ छ? स्वर्गको समय चाहिँ पृथ्वीमा सुरु हुँदैछ। आमेन। अनि यहाँनिर के भयो? एलिया र एलिसा नि यर्दन नदी तरेर गए। उनीहरूलाई थाहै छैन। एलियाले यसो भनेको छ, यदि तिमीले मलाई स्वर्गीय उठाइलगेको देख्यो भने तिमीले अभिषेक पाउँछ। त्यति मात्रै हो भन्दै बात मात्रै मार्दै थियो। स्वर्ग उग्रियो, अग्निमय घोडा नै रथ आए, दुईजनालाई सेपरेट गरे, अलग गरिदियो। एलियालाई उठाएर लग्यो, एलियाको खास्टो झऱ्यो, टिप्यो। अनि उसले भन्दैछ, एलियाको परमेश्वर कहाँ हुनुहुन्छ भनेर यर्दनलाई छुने बित्तिकै त्यो अभिषेक त उसको जीवनमा छिरिगयो। एकैछिनमा, एकैछिनमा। किन चाहिँ यो मान्छे चाहिँ एकैछिनमा त्यस्तो शक्तिशाली भयो? एकैछिनमा नि ऊ जसको पछि हिँडिरहेको थियो त्यो मान्छेको दोबर भाग पाए त। किनभने नि ऊ स्वर्गीय उग्रेको ठाउँमा थियो। स्वर्गीयले चल्ने सिजनभित्र यो मान्छे पस्दै थियो। अरूले सुनेकै थियो सिजन, अरूले सुनेकै थियो आजको दिन उठाइन्छ, तर चाहिँ नि स्वर्गीय उग्रिने ठाउँमा उनीहरू थिएन। मेरो प्रियहरू, अभिषेक कहाँनिर हुन्छ? जहाँनिर स्वर्गीय उग्रिने ठाउँमा तपाईँ उभिनुपर्छ। किन चाहिँ यो फिसले नि हामी अलाइन गर्दैछौँ? किन चाहिँ यो फिसलाई यतै बेसी चर्चा गर्दैछौँ? तयारी हुनुपर्छ, तयारी हुनुपर्छ, अलग हुनुपर्छ, अलग हुनुपर्छ। किन? तपाईँको जीवनमा अब नि आउने रिभाइभल तपाईँको जीवनबाट फुट्नु हो पानीको मूल, तपाईँको जीवनबाट त्यो महिमा प्रकट हुनु हो। तपाईँ स्वर्ग उग्रेको ठाउँमा आइपुगेको हुनुपर्छ। कसरी चिन्ने त्यो समय? फिसले तपाईँलाई त्यो समयलाई चिनाउँदैछ। स्वर्ग उग्रिने समयमा ओपन हेभनको टाइमभित्र हामी पसिराखेका छौँ। अनि जब यो मान्छे पस्यो, यो मान्छेले नि स्वाट्टै एलियाको अभिषेक चाहिँ नि आफ्नो पार्यो। एकैछिनमा, एकैछिनमा नि यति भारी अभिषेक चाहिँ नि ऊभित्र स्वाट्टै ट्रान्सफर भइहाल्यो। ऊ मरुन्जे मरेर हड्डीसम्म रहने अभिषेक रह्यो मेरो प्रियहरू। एलिसा चाहिँ मर्दाखेरि नि हड्डीमा नि अभिषेक थियो, मुर्दा बौरा उठायो। कस्तो छ थियो होला, कस्तो छ अभिषेक थियो होला। यदि चर्च आज साँझ हामी तयारी हुँदैछौँ, हामी कुन कुराको निम्ति तयारी हुँदैछौँ भनेदेखिलाई नि अब त्यो महिमाको निम्ति, त्यो अभिषेक पाउनको निम्ति, त्यो अभिषेक उहाँले खोल्दै हुनुहुन्छ। त्यो अभिषेक कुनै मान्छेबाट, कुनै व्यक्तिबाट आउनेवाला छैन। त्यो अभिषेक चाहिँ येशू ख्रीष्टले यस पृथ्वीमा खोल्दै हुनुहुन्छ। आमेन। त्यो अभिषेक यस पृथ्वीमा आउँदैछ। यदि हामीले नि यो ऋतुलाई चिन्यौँ भनेदेखिलाई नि हामी त्यो अभिषेकभित्र सजिलो पस्न सक्छौँ। त्यो महिमाका कुराहरू खोलिँदैछ यति बेला। अनि यहाँनिर के भयो भनेदेखिलाई नि यो मान्छेहरू के भए, यो अगमवक्ता स्वाट्ट त्यो अभिषेकभित्र पस्यो नि आश्चर्य कर्मकर्ता नि उसले नि अर्को आयामलाई खोलिदियो। परमेश्वरले राजालाई अभिषेक गर्नुहुन्छ। प्रफेटदेखि अब म किङ्समा जाँदैछु। पहिले सामुएल 10:1, शमूएलले एक ढुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तिमीलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। गधा खोज्ने मान्छेदेखि गोठालोदेखि बाउको हराको गधा खोज्ने शाऊललाई अगमवक्ता एलियाले भन्दैछ, तिमीलाई के गर्दैछ आज? इजरायलीहरूको राजा परमेश्वरले गर्दै हुनुहुन्छ। ड्युटी चेन्ज भयो। जब अभिषेक आउँछ नि तपाईँको जीवनको ड्युटी चेन्ज हुन्छ। अघि नै मैले बोलेको बोलेको छु, यो कुरा कतिको तपाईँले ठिमाउँदै हुनुहुन्छ। अघिदेखि बोल्दैछु म, यो कुरालाई जोड दिएको दिएकै छु। साधारण मान्छे प्रिस्ट भएपछि ड्युटी अर्कै भयो, साधारण मान्छे अगमवक्ता भएपछि कुरा अर्कै भयो, साधारण मान्छे राजा भएपछि नि अर्कै भयो। सुन्नुहोस् है, ड्युटी चेन्ज हुन्छ पुरै। तपाईँको अर्कै अफिस सिफ्ट हुन्छ, खोलिन थाल्छ। म एक दिन त्यसमा आउला, तर आज म ससर अगाडि बढ्न चाहन्छु। यहाँनिर के छ, साधारण मान्छे गधा खोज्ने मान्छे चाहिँ के हुँदैछ अब? राजा अभिषेक हुँदैछ। अभिषेक हुने बित्तिकै नि नहुने कुरा नि हुनु थाल्छ। यो मैले भनेको नि त बाइबलमा भएको घटनालाई मैले जस्ट एक्सप्लेन गरेँ, मात्रै सिम्पल एक्सप्लेन। यो डरलाग्दो रेभुलेसन मैले पाएको नै होइन। त्यति साह्रो सजिलो छ। साधारण मान्छे अभिषेक गर्ने बित्तिकै गधा खोज्ने मान्छे चाहिँ नि राजा हुँदैछ। हेर्नुहोस् त, कसले बनायो? कसले? अभिषेकले। अभिषेकले नि साधारण मान्छेलाई नि, जिरो मान्छेलाई चाहिँ हिरो बनाउन सक्छ। तर अहिले एकछिनमा आउँछु, हिरो फेरि जिरो पनि हुनसक्छ, त्यहाँ पनि आउनु पर्ला फेरि। पर मैले एउटा एक पार्ट वान मात्रै भन्नु हुँदैन, पार्ट टू पनि भन्नुपर्ने हुन्छ। सो यहाँ साधारण मान्छे चाहिँ के हुँदैछ? राजा हुँदैछ। राजा कसले उच्च पदमा कसले उठाउँछ? परमेश्वरले उठाउनुहुन्छ अभिषेक गरिकन। अभिषेकले नै मान्छेलाई त्यहाँनिर पुऱ्याउँछ। म फेरि पढ्दैछु त अर्को पहिलो सामुएल 16 नि 12 अनि 13। यसकारण यसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। दाउद गोठालो, दाउद गोठालो, बाउको भेडा बाख्राको गोठालो। तर दाउद नि आज तेल लगाइकन अगमवक्ता सामुएलले उसलाई अभिषेक गर्दाखेरि नि उनी गोठालोदेखि नि राजामा भई सर्दैछ। सुन्नुहोस् है, मैले यो कुरा शब्द चलाउँदा कतिजनाले बुझ्छ या बुझ्दैन। अभिषेकले चाहिँ नि सबैभन्दा छिटो तपाईँको जीवनमा नि उन्नति लिएर आउँछ, ओभरै छिटो। त्यो चाहिँ अनोइन्टिङ हो। राजा हुनु परेको पनि दाउद नि अहिलेको हिसाबमा चाहिँ कति चाहिँ नि ग्रुप बनाउनु पर्थ्यो, पहिला केटाहरूको ग्रुप बनाउनु पर्थ्यो, नाङ्गे जिपमा घुम्नु पर्थ्यो हो। त्यहाँदेखि गाउँ गाउँ ग्रुप ग्रुप बनाएर हिँड्दा, क्याम्पेन गर्दा, भोट जित्दा कति जमाना लाग्थ्यो। सुन्नुहोस् है, तर अभिषेकले चाहिँ ओभरनाइट नि मान्छेलाई जिरोदेखि नि हिरो बनाउन सक्छ। परमेश्वरले जब अभिषेक गर्यो, यो मान्छेको चिनारी बदल्यो अभिषेकले। गोठालोदेखि के हुँदैछ? राजामा सिफ्ट हुँदैछ। सुन्नुहोस्, यही काइन्ड अफ अभिषेक, राज्य गर्ने अभिषेक प्रभुले लिएर आउँदै हुनुहुन्छ। आज म यो प्रोफेसी बोल्दैछु, राजाको अभिषेक ल्याउँदै हुनुहुन्छ। आजसम्म दास हुनुहुन्छ होला, तर आजदेखि राज्य गर्नुहुन्छ तपाईँले। किनभने प्रभुले तपाईँलाई नियुक्त गरेको कारणले गर्दाखेरि यस प्रजालाई राज्य गर्ने अभिषेक, यस पुस्तालाई राज्य गर्ने अभिषेक प्रभुले तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। तपाईँको शिरलाई नै अभिषेक गर्दै हुनुहुन्छ उहाँले। उहाँले अभिषेक गर्दाखेरि अख्तियार, अभिषेक, भरिपूरी सबै कुरा तपाईँको जीवनमा खन्याउनुहुन्छ। तपाईँले सोच्नु पर्दैन कसरी हुन्छ होला, कसरी हुन्छ होला, म त त्यति योग्यको छुइनँ भन्नै पर्दैन। यदि स्वर्गीयले तपाईँको जीवनलाई योग्यको भेटायो भने नि तपाईँको जीवनमा नि यो सिफ्टिङ सुरु हुन थालिहाल्छ। आमेन। म आत्मामा विश्वास गर्छु यो समय यस पृथ्वीमा सुरु हुँदैछ।
म अर्को कुरालाई गर्दैछु। दोस्रो सामुएल 2:4। अनि यहूदाका मानिसहरूले आएर दाउदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। दाउद राजा त देख्यो अभिषेक भएको छ, यहूदाको राजा पनि सेकेन्ड टाइम उसलाई अभिषेक गर्यो। यो मान्छे नि फेरि जिरो भएको टाइममा नि उसलाई फेरि राजा बनाइयो। सुन्नुहोस् है, जब स्वर्गीयले नियुक्त गरेको समयभित्र पस्दाखेरि चाहिँ नि नहुने कुराहरू चाहिँ असजिलो प्रकारले घट्न थाल्छ। यदि तपाईँको मनमा यतिलाई डाउट भइराखेको होला, यो मान्छेले जोसै हिमालयले प्रचार गरेकै गरेकै छ, तर मेरो जीवनमा चाहिँ आशै देख्दिनँ, म यो त हुनु सक्ला जस्तो मलाई लाग्दैन भन्यो भने नि यो घटनालाई आज पढ्न थाल्नुहोस्। दाउद कसरी गोठालोदेखि राजा भयो त? कसरी एलिसा चाहिँ नि गोरु जोते एलिसा चाहिँ नि अगमवक्ता भयो त? हुँदै नहुने घटना चाहिँ नि घटाउन सक्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। उनीहरूलाई जसरी पदो उन्नति गर्यो, उनीहरूको जीवनलाई जब जसरी अभिषेक गरिकन परमेश्वरले चलाउनु भयो, यो पुस्तालाई पनि परमेश्वरले त्यसरी नै अभिषेक गरिकन झन् शक्तिशाली रीतिले चलाउन चाहनुहुन्छ। आमेन, आमेन। त्यो समयभित्र वास्तवमा हामी छिर्दैछौँ। अब किन चाहिँ आश्चर्य कर्म हुनुपर्छ भन्दैला यो आश्चर्य कर्म नहुने मान्छे चाहिँ हुन थाल्दैछ, नदेखिने फेस चाहिँ नि अचम्म रीतिले बाहिर निक्लिँदैछ। नेमलेस फेसलेस जेनेरेसन भनिकन हामी भनिरहेका छौँ। नचिनिएको नदेखेको अनुहार भएको पुस्ता चाहिँ नि देखिने समयभित्र आउँदैछ। हामी लुकेका कुराहरू सब बाहिर निक्लिँदैछ। मेरो प्रियहरू, संसारले आजसम्म चिने नै होला तपाईँलाई, तर अभिषेक आइसकेपछि तपाईँ नि सिनमा बाहिर निक्लिन थाल्छ। दाउदको जीवनलाई हेऱ्यो भनेलाई नि दाउदको सब अभिषेक आयो, साह्रो मिठो कुरा छ, अघि नै हामीले पढिसके, परमेश्वरको आत्मा दाउदमाथि आयो। दाउदले के गर्यो भन्नुहोस् त? दाउद नि गोलियतको अगाडि नि निक्लियो। अघि अभिषेक नगरेको भए नि दाउद निक्लिन सक्ने थिएन, तर अभिषेक गरेको छ नि दाउद अब लडाइँको निम्ति तयारी भएको छ। दाउद जित्ने ठाउँमा उभिएको छ। त्यस कारण त गोलियतलाई देखिकन के भन्दैछ, तँ त मसँग लड्न निम्ति भाला अनि वर्षा लिएर आएको छस्, तर म चाहिँ एउटा नाउँमा तैँले धम्काएको सेनाहरूको परमेश्वरको नाउँमा आएको छु। सुन्नुहोस्, जुन दिन अभिषेक आए नि उसलाई थाहा छ यो अभिषेकले चाहिँ नि सेनाहरूको परमेश्वरलाई धम्काउँदैछ, परमेश्वरको जनलाई चाहिँ निचा देखाउँदैछ। दाउद नि कुदेर अगाडि गए। त्यो अभिषेकमा चाहिँ नि यत्रो स्लिङ, एक स्लिङ घोइत्रो हिर्काइदियो, एकै ढुङ्गामा छवटा बोकेको थियो, एउटै कापी थियो, यहाँ गाड्यो पोक्लुकै। किन याद छ? आज यो मान्छे स्पेसल भएको छ, किन यो मान्छेलाई अभिषेक गरेको छ, परमेश्वरको आत्मा आएको छ। परमेश्वरको आत्मा भएको मान्छेले चाहिँ पृथ्वीको हरेक गोलियतलाई लडाउन सक्छ, पृथ्वीको हरेक लडाइँलाई जित्न सक्छ। त्यो मान्छे चाहिँ लडाकु बनिन्छ मेरो प्रियहरू। लास्ट डेज अनोइन्टिङ चाहिँ प्रभुले यस्तो अभिषेकलाई ल्याउँदै हुनुहुन्छ, जुन चाहिँ लुकेका दाउदहरू बाहिर निक्लिँदैछ, लुकेका एलिसाहरू बाहिर निक्लिँदैछ, अनि शत्रुको किल्लालाई नाश गरिदिन्छ। आमेन। शत्रुलाई थाहा छैन, शत्रुले नि फौजलाई अभिषेक गरेर तयारी गर्दैछ, त्यसले पनि गर्दैछ मेरो प्रियहरू। त्यसले त गर्नु जान्दैछ भने परमेश्वरले किन जान्नुहुन्न र? उहाँले जान्नुहुन्छ यो समयलाई, उहाँलाई थाहा छ यो काम गर्नुपर्छ भनिकन। त्यस कारण उहाँले यो अनोइन्टिङलाई, यो अभिषेकलाई रिलिज गर्दै हुनुहुन्छ। आमेन, आमेन। अझ मजाको कुरा, पहिलो राजा 19:5, प्रभुले तिनलाई भन, तँ जुन बाटो भएर आएको छस् त्यही बाटोबाट फर्किन्छ, दमिश्कसको मरुभूमिबाट जा, जब त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। एलियाको जीवनमा नि यति बेसी नि अभिषेक गर्ने नि काम परमेश्वरले दिनुभयो। जिउँदै उठाइ लानुभन्दा अगाडि हजाएललाई नि आरामको राजा अभिषेक गर। परमेश्वरले नि साधारण मान्छेहरूलाई राजा बनाउनुहुन्छ। अब भनेको छ नि तपाईँले मुकुट पाउँछ, तपाईँ भोटमा उठ्नुपर्छ, भोटमा जित्ने रहेछ भनेको होइन है।
तपाईँ चाहिँ नि डोमिनेट भएर बस्दैन शत्रुको मुनि भनेको। तपाईँको हात चाहिँ अप्पर ह्यान्ड हुन्छ, तपाईँले चाहिँ डोमिनेट गर्छ त्यो शक्तिलाई भनेको। आमेन। यो ठाउँको टेरिटोरियल स्पिरिटलाई जित्छ, तपाईँको प्रभुत्व त्यहाँनिर चल्छ, तपाईँको अभिषेक भएको कारणले त्यस ठाउँको जुवारा भाँचिन्छ भनेको। प्रभुले त्यसकारण नियुक्त गर्दैन यो पुस्तालाई। आजदेखि एउटा घटना घट्दैछ आत्माको संसारमा, त्यो चाहिँ यो हो, जुन ठाउँमा नि शत्रुको सेनाहरू बढिरहेका थिए त्यस ठाउँमा नि परमेश्वरले तपाईँलाई राजा बनाएर लाँदै हुनुहुन्छ अब अख्तियार चलाउन निम्ति। तपाईँले त्यहाँनिर राजाले चाहिँ अख्तियारलाई बोल्छ अनि घटना र घटना थाल्छ, पुरा हुन्छ। प्रभुले त्यो ठाउँलाई, त्यहाँका मान्छेहरूलाई, सबै कुरालाई प्रभुले तपाईँको अधिकारमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। भन्नुको अर्थ चाहिँ तपाईँ सर्किनु भनेको होइन, तर त्यसले चाहिँ ख्रिस्टको नजिकमा लिएर आउँछ भनेको हो। आमेन, आमेन। सो परमेश्वरले यो ब्लू प्रिन्टलाई चलाउँदै हुनुहुन्छ यी दिनहरूमा। प्रभुले अब गर्ने काम चाहिँ के हो भनेदेखिलाई नि, प्रभुले चाहिँ यो समयलाई पृथ्वीमा सुरु गर्दै हुनुहुन्छ। आमेन। ओके, न्यायकर्ता 16:23। पलिस्तीका मुखियाहरूले आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। मानिसहरू जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति गरी यसरी गर्न लागे, हाम्रो देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप लासले हाम्रो देशलाई भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। तब खतरा कुरा अझ म पढ्दैछु, सुन्नुहोस्। 16:25। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, सिम्सोनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। राम्रो सुन्नुहोस् है, हामीलाई तमासा देखाओस्। तब तिनीहरूले सिम्सोनलाई झ्यालखानबाट झिकाए र तिनले सबैको सामने तमासा देखाए। सिम्सोनले पनि तमासा देखाएछ। र उनीहरूले तिनलाई मूल खाँबाहरूको बीचमा उभाए। यहाँ हेऱ्यौँ भनेदेखिलाई नि सिम्सोनको जीवनमा नि यति साह्रो दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखिलाई नि, सिम्सोन चाहिँ नि अभिषेक जब गुमे नि, शत्रुले खोसिदियो दलिलाले, हामीलाई थाहा छ कथा, त्यस कारण म पुरा डिटेल्समा नआएको। शत्रुको काम छ अभिषेक खोस्नु। अनि शत्रुहरू पलिस्तीहरू सफल भए सिम्सोनको अभिषेक खोस्नका निम्ति दलिलालाई चलाएर। अनि जब उसको अभिषेक खोसियो, जब अभिषेक खोसिएपछि ऊ त साधारण मान्छे भयो। उसको लडाइँ गर्ने क्षमताहरू, उसको शक्तिहरू, महाबलहरू हटेर गयो। अनि के भयो भन्नुहोस् त, उसको आँखा फुटाइयो। अनि के गर्यो, उसलाई नि तमासा बनाइदियो। यदि सुन्नुहोस् चर्च, यदि शत्रुले तपाईँ मेरो जीवनको अभिषेक खोस्यो भने चाहिँ नि शत्रुले चाहिँ नि चर्चको चाहिँ तमासा हेर्नु खोज्छ। अब अलिकति मन त दुख्छ होला, यो चाहिँ ट्रुथ हो। सिम्सोनको जीवनलाई हेरौँ न, सिम्सोनको जीवनलाई नि सब यहाँनिर अब यो घटना तपाईँलाई थाहा छ भने म टु the point मात्रै बोल्दैछु। यहाँ हेर्नुहोस् है, दलिला सिम्सोनको लाई काखमा सुताएर ज्याउ ज्याउ गरेको छ, त्यहाँदेखि लट्टामा छ भने लट्टा काटियो, परमेश्वरको आज्ञा उल्लङ्घन भयो, अभिषेक उड्यो। सिम्सोन पलिस्ती आए भन्दा उसले सधैँ छुट्याउँछ जस्तो लागेको थियो, छुट्याउनु सकेन, पलिस्तीले पहिला आँखा फुटाइदियो, अन्धा बनाइदियो त्यहाँदेखि। सुन्नुहोस् है, अभिषेक जब गए नि, अभिषेक जाने बित्तिकै शत्रुले चाहिँ मान्छेलाई अन्धा बनाइदिन्छ। जुन मान्छेको जीवनमा अभिषेक हराउँछ नि, अनोइन्टिङ लेस मान्छे हुन्छ नि, यो अभिषेकले छोड्छ नि मान्छेलाई, त्यो मान्छेको आत्मिक जीवन चाहिँ पहिलो अन्धा हुन्छ। उसले नि कुनै असल कुरालाई देख्न सक्दैन। राम्रो बुझ्नुहोस्, किन आज धेरै मान्छेहरू अन्धो एक्टिङ छ, किन सत्यतालाई बुझ्नु सक्दैन? अभिषेक उठाएको मान्छेहरू चिन्नु सजिलो छ। स्पिरिट अफ डिसर्नमेन्ट भएको इजी, आत्मा छुट्याउने वरदान यति साह्रो सजिलो छ। अभिषेक खोसिने बित्तिकै नि अन्धो हुन्छ, शत्रुको काम हो। अनि यो सिम्सनलाई नि अभिषेक त जनलाई जब कैद गरे नि, सुन्नुहोस् त, पलिस्तीहरूले के भन्यो भन्नुहोस् त, हाम्रो देउताले यसलाई पक्रियो, हाम्रो देउताले यसलाई के गर्यो, दागोनले के गरेको छ, यसलाई हाम्रो बसमा पारिदियो। यहाँ सुन्नुहोस् त, अब म गहिरोमा जाँदैछु, अब तपाईँले कुरा बुझ्छ होला। फाइट चाहिँ नि पलिस्तीहरूसँग मान्छेसँग नि, यो नि नेसनको मान्छेको बिचमा लडाइँ थिएन रहेछ, प्यालेस्टाइन र ज्युसको बिचको होइन रहेछ। यहाँ त के रहेछ भन्नुहोस् त, देउताहरूको बिचको लडाइँ रहेछ। तपाईँले कुरा कतिको बुझ्यो कि? जुम्मा कुरा बुझ्दै हुनुहुन्छ त? गर्यो बहिनीले मजा गर्यो, एक त फेरि टाउको हल्लाइदिँदैछ यसरी। धन्यवाद शारदाले साह्रो मजाले टाउको हल्लायो, शारदा म देखिरहेको छु, प्रभुले आशिष दियो। ल यहाँ त नि देशको लडाइँ होइन रहेछ, जातिको लडाइँ होइन रहेछ। पलिस्तीहरूले त्यो लडाइँले यसरी लेख्थेन। पलिस्तीहरूले लडाइँ कसरी लेख्थ्यो भन्नुहोस् त, मैले अघि पनि पढेँ, म फेरि पनि पढ्छु। 23 पददेखि पढ्दैछु। पलिस्तीहरूका मुखियाले आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई त्यसको अघि खुसी मनाउन भेला भयो। उनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। कसको लडाइँ कसले जित्दैछ भन्नुहोस् त? उनीहरूको देवताले। राम्रो सुन्नुहोस् ल, देवताले। ब्याटल त फिजिकल थिएन रहेछ, ब्याटल त स्पिरिचुअल थिएछ। अब यसरी भने तपाईँले बुझ्नुहुन्छ होला, फिजिकल ब्याटलको कुरै गरेको छैन। उनीहरू नाचेन, हाम्रो षड्यन्त्र ओभर दामी बुद्धि, हाम्रो षड्यन्त्र सफल भयो, हाम्रो दलिला बहिनीलाई चाहिँ हामी यसपालि मेडल दिनुपर्छ भनेन। तर कसलाई प्रेज गर्दैछ भन्नुहोस् त? उसको देउतालाई प्रेज गर्दैछ। के भने अझै 24 पद, मानिसले जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देउताको यसरी स्तुति, देउताको स्तुति यसरी गर्न लागे। सिम्सोनलाई देख्दाखेरि त नि उनीहरूले आफ्नो देउतालाई पो सम्झ्यो। कुरा बुझ्दै हुनुहुन्छ? सिम्सोनलाई देख्दाखेरि नि उनीहरूले देउताको प्रेज गर्दैछ। हाम्रो देउताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप लासले हाम्रो देशलाई भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। देउताको विजय भयो भने प्रेज हुँदैछ, शैतानको प्रेज हुँदैछ। यहाँनिर उनीहरूले उनीहरूको देउताको प्रेज गर्दैछ। किन यहाँ छ? परमेश्वरले नियुक्त गरेको मान्छे, परमेश्वरले अभिषेक गरेको मान्छेले नि उसले आफ्नो जीवनलाई नि पवित्र नराख्दाखेरि, उसले आज्ञालाई पालन गर्दाखेरि, उसको जीवनलाई नगर भनेको कुरालाई नि जब उसले गर्ने भए नि उसले अभिषेकलाई ठट्टा उडायो। अभिषेक खलासी भयो मेरो प्रियहरू, शत्रु नि सफल भयो। आज कतिजनाको जीवनमा नि दुःख सहित यो कुरा भन्न मलाई परिरहेको छ। तपाईँले ठट्टा गरेको कारणले गर्दाखेरि, इजी टेक गरेको कारणले गर्दाखेरि, तपाईँले मनमानी जीवन जिएको कारणले गर्दाखेरि, तपाईँले आफ्नो इच्छामा जीवन जिएको कारणले गर्दा, my body my विस भनिकन जिएको कारणले गर्दाखेरि, मेरो इच्छा भनेको कारणले गर्दाखेरि अभिषेक खोसिँदैछ, अभिषेक खोसिँदैछ। परमेश्वरको शक्ति नि बाङबुङ भयो। कसको प्रेज हुँदैछ? अघि नि सिम्सोनले डोमिनेट गरेको थियो उनीहरूलाई। परमेश्वरले नि पलिस्तीमाथि नि उसलाई अप्पर ह्यान्ड बनाएर राखेको थियो। उसले जित्न सक्थ्यो, उसले जति पनि पलिस्तीलाई मार्न सक्थ्यो। परमेश्वरको उद्देश्य र योजना उसको जीवनमा त्यही थियो त्यो अभिषेकको। तर उसले पुरा गरेन, उसले ठट्टा गर्यो अभिषेकलाई। शत्रु सफल भयो। शत्रुले जब अभिषेक तपाईँको जीवनमा खोज्छ नि, तपाईँको जीवनमा नि तमासा बनाइदिन्छ। त्यहाँदेखि त्यो मान्छेलाई तमासा बनाइदिन्छ। सिम्सोनले कस्तो तमासा देखाए बाइबलले त भनेको छैन, तर के भनेको छ याद छ? सिम्सोनलाई कराएर त्यहाँदेखि सुन्नुहोस्, म फेरि पनि पढ्छु, यो कुरा बुझ्नु जरुरी छ। 26 पद, सिम्सोनको हात समातेका ठिटाले 25 पद, जब उनीहरू साह्रै आनन्दित भए, देख्नुभयो जुन दिन अभिषेक तपाईँको खोसिन्छ नि, शत्रुहरू साह्रै आनन्दित हुन्छ, शत्रुहरू आनन्दित हुन्छ। सिम्सोनलाई झिकाए र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानाबाट झिकाए र तिनका सबैको सामने तमासा देखाए। तिनीहरूले उनलाई मूल खामाको बीचमा उभ्याए। यस्तो दुःख लाग्दो कुरा। अनोइन्टिङले छोडे नि अभिषेकले, त्यो मान्छे चाहिँ तमासा भयो। क्रिस्चियन जीवन मेरो प्रियहरू, जुन दिन अभिषेकले छोड्छ नि, मान्छे चाहिँ तमासा मात्रै बनिन्छ, सेवा तमासा मात्रै हुन्छ, त्योदेखि बाहिर के पनि हुँदैन। सेवा चाहिँ छुटकारा ल्याउने हुनुपर्थ्यो, परमेश्वरको महिमा हुनुपर्थ्यो, तर सेवा चाहिँ तमासा भयो। के आज हाम्रो सेवा चाहिँ तमासा हुँदैछ मान्छेको लागि? हजुर, तपाईँको जीवन चाहिँ तमासा देखाउने जीवन हो? तमासा हेरौँ भनिकन तपाईँको जीवनमा आउँदैछ? उनीहरूले तपाईँलाई देख्दाखेरि उनीहरूको देवताको प्रशंसा गर्दैछ, या उनीहरूले तपाईँलाई देख्दाखेरि परमेश्वरको भय, फियर अफ the lord उनीहरूमाथि आउँदैछ? तपाईँ कुन चाहिँ कुरामा भित्र हुनुहुन्छ? आज चेक गर्ने टाइम आयो। साउलको जीवनको भन्ने समय छैन मलाई, तर म सट्टै यो कुरा भनिदिउँ। साउल राजा आज्ञा उल्लङ्घन गरे, छोडिदियो अभिषेकले, भूतात्मा आयो, भूतात्मा आयो। साउलको जीवन पनि एउटा तमासै भएर मर्यो। जुन दिन अभिषेकमा जिउँदैनौ नि, लाइफ तमासा हुन्छ। यो अन्तिम दिन चाहिँ चर्च तपाईँ म संसारलाई नि तमासा देखाउन लागि होइन, संसारलाई नि छुटकारा दिनका निम्ति छौँ। तपाईँ म अलग हुँदैछौँ त्यो कुराका लागि। प्रभुले अलग गर्दै हुनुहुन्छ, उहाँले तपाईँले मलाई अलग गर्दै हुनुहुन्छ अभिषेक गरिकन त्यो महिमाको कुरालाई पुरा गर्नका निम्ति उहाँले त्यो जिम्मा दिँदै हुनुहुन्छ तपाईँले मलाई, उहाँको कामलाई, उहाँको योजनालाई पुरा गर्नका निम्ति। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।